नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले यो पार्कभिलेज, हाम्रो यो बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको पार्कभिलेज होटलमा छु, होटलभित्र छु। यहाँको चाहिँ केही चाहिँ देखाउन लागिरहेको छु मैले। यहाँ चाहिँ यस्तो किसिमको छ। यहाँ यो पौडी खेल्ने ठाउँहरू पनि छ। यहाँ यो चाहिँ यहाँको चाहिँ यो पौडी खेल्ने ठाउँ, यो पौडी खेल्ने ठाउँ र अनि यस्तै गरेर यो दुनियाँ ठाउँहरू त्यो राम्रो राम्रो ठाउँहरू छ। यो यहाँ पौडी खेल्ने यो चाहिँ पार्क भिलेजको यो स्विमिङ पुल हो। म अब यसबाट बाहिर निस्केर यसो सर एरिया मात्रै देखाउँछु। म यो बाटो बाटोको एरिया मात्रै देखाउन गइरहेको छु। अब यो चाहिँ अब यो 5 तारे 6 तारे कति होटल हो यो। यसको चाहिँ यहाँ कुराहरू साध्यै छैन। यहाँ धेरै राम्रो ठाउँ छ। यहाँ विदेशीहरू मात्रै बस्छन्, नेपालीहरू पनि बस्छन् होला। अब त अब नेपालीहरू भए पनि धेरै धनीहरू मात्रै बस्ने ठाउँ हो यो पार्कभिलेज। पार्कभिलेज रिसोर्ट हो यो रिसोर्ट होटल। यहाँ चाहिँ ठुला ठुला सेमिनारहरू हुन्छन्। यहाँ विदेशी पाहुनाहरू आउने ठाउँ हो यो। यो पार्क भिलेजको मैले चाहिँ केही ठाउँहरू चाहिँ देखाउन लागेको हुँ। म पनि आज पार्कभिलेज घुम्न भनेर पसेको। यहाँको चाहिँ इन्चार्ज फेरि हाम्रो आर्मीकै हुनुहुँदो रहेछ र चिनजान पनि भयो। आज चिन्ने मौका पाएँ। अब यस्तो छ यो पार्कभिलेज। नमस्ते। यो पार्क भिलेजको यो चाहिँ यो मन्दिर अथवा के होला यो। यो यहाँ यो धेरै राम्रो छ यो पार्कभिलेज चाहिँ। यहाँ पार्क भिलेजको यो बिचबाट सानो एउटा ऊ पनि बग्दो रहेछ यो। धेरै राम्रो छ। यो चाहिँ पूजा कुञ्ज भनेर छ यहाँ। यो पूजा कुञ्ज पार्क भिलेजको है पूजा कुञ्ज यस्तो खालको यो पार्कभिलेज एरिया। म चाहिँ यसो आज आएको, म चाहिँ खासै धेरै त पस्दैन थिएँ, आज चाहिँ पसौँ पसौँ लाएर अनि पसेको। यो चाहिँ पार्कभिलेज एरिया, यो बुढानीलकण्ठको यो यहाँ पनि एउटा सानो यो मूर्ति रहेछ, यो मूर्ति ठक्क यहाँ पूजापाठ हुने ठाउँ होला। अब यो चाहिँ यसरी गयो। यो आनन्दको ठाउँ, आनन्द लिने ठाउँ होला यो। यो चाहिँ पार्क भिलेजकै एरिया हो यो। यो पार्क भिलेजकै एरिया। अब म उता अलिक परसम्म पनि जाउँ जस्तो लाग्यो मलाई। पार्कभिलेज अलिकति परसम्म जाऊँ। यो त एरिया धेरै छ। यो कस्तो कति लगभग छ होला हौ, 400-500 रोपनी होला यो। यो ठाउँ चाहिँ राम्रो छ। पार्क भिलेजमा प्रायः मान्छेहरू चाहिँ, सामान्य मान्छेहरू चाहिँ हामीहरू चाहिँ पस्ने कार्यक्रम प्रायः हुँदैन। यस्तो खालको छ यो पार्कभिलेज। यो कस्तो राम्रो छ यहाँ बस्ने ठाउँहरू, यो आनन्दको ठाउँहरू हेर्नु त। यो पार्कभिलेज कहिले तपाईँहरू काठमाडौँ आउनुभयो भने पनि यसो घुम्नु होला। यहाँ अब विभिन्न किसिमका यहाँ घरहरू पनि छन्। मेरो नातिनी प्रायः यसमा खेल्न आउँछिन्। मेरो नातिनी चाहिँ, मेरो नातिनीलाई यहाँ यो टेम्पोलिन के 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 भन्ने छ, म यो पनि देखाइदिन्छु। मेरो नातिनी खेल्न आउने ठाउँ। मेरो नातिनी चाहिँ दौडेर आउने अनि यहाँ खेलिहाल्ने। यस्तो ठाउँहरू यो यहाँ अब खेल्ने ठाउँहरू छ। नमस्ते।
नमस्ते।
यो के हो तपाईँको बेच्ने हो यो?
बेच्छन्।
बेच्छन् होला। यहाँ चाहिँ यस्तो यो पार्क भिलेजमा यी खरायो पनि पालन रहेछ। यी खरायो। ए यसलाई के खुवाउने हो म्याम?
यसलाई घाँस भात के।
घाँस र भात मात्रै खुवायो हुन्छ?
हुन्छ।
ए एक जोडीको कतिमा बेच्ने हो यो?
खोइ कतिमा बेच्छन् कुनि।
ए थाहा छैन? कसलाई सोध्नुपर्छ त नि यो बेच्नलाई?
हजुर।
कसलाई सोध्नुपर्छ?
यसलाई यो ठुलो मेन
मेन मान्छे सोध्नुपर्छ?
मेन यहाँ सेक्युरिटी सोध्नुपर्छ।
ए कति पर्ने छ भनेर सोधेँ क्या मैले चाहिँ बेच्नलाई।
किन लानु हो नि? लानुलाई?
अनि लानलाई भन्दा नि कति पर्ने छ भनेर बुझौँ भन्न खोजेको हो। लैहाल्न त म घुम्न।
ए 1000 त्यस्तै 1500।
एउटाको कि जोडीको?
जोडीको हो।
जोडीको हजारमा नि आउँछ?
आउँछ।
यो मासु खाने कि अन्त नि फेरि?
खोइ अब के हो खाने हो, यहाँ त थाहा छैन।
यहाँ खाँदैन?
यहाँ थाहा छैन।
ल ल है त।
सोको लागि पालेको।
यो सोको लागि हेर्नलाई। मेरो नातिनी त खेल्न आउँछ अनि खेल्ने ठाउँ देखाइदिएँ क्या मैले। मेरो नातिनी खेल्ने ठाउँ यही हो। र अब चाहिँ म फेरि अलिकति राम्रो ठाउँ, यो भ्यूहरू भएको ठाउँमा जान्छु म।
यस्तो ठाउँहरू, यस्तो आनन्दको ठाउँ, यो बस्ने ठाउँ, यो आनन्दले बस्ने, ए ध्यान स्यान गर्ने जस्तो पनि छ। अनि यहाँ आएर मान्छेहरूले चाहिँ एउटा भवन लिने अनि कति बस्ने हो अनि बसेर जाने खालको छ। यी आज चाहिँ म पार्कभिलेज काठमाडौँ बुढानिलकण्ठमा रहेको पार्क भिलेजमा चाहिँ घुम्दैछु है। त्यस्तो भवनहरू छ यहाँ। यो म चाहिँ पुरै खासै घुमेको थिइनँ, आज चाहिँ घुम्ने मौका मिल्यो। यो घर भवनहरू यति भित्र चाहिँ आएको थिइनँ म, बाहिरसम्म चाहिँ बाहिर बाहिर चाहिँ घुम्थेँ, यो भित्रभित्र चाहिँ आएको थिइनँ। यस्ता भवनहरू छ नि। ए तपाईँ सिसी क्यामेराको उसमा हुनुहुन्छ भनेर चाहिँ फेरि निगरानीमा हुनुहुन्छ भनेर चाहिँ यी घरहरू एउटा एउटा घर लिने अनि बस्ने होला यहाँ। अब यहाँदेखि उता के रहेछ, म निस्किन लागिरहेको छु। निस्किन अब थाहै थिएन मलाई यति भित्र यो त्यस्तो घर भवनहरू छ भनेर। यो पार्कभिलेज यो काठमाडौँ बुढानिलकण्ठ, यो चाहिँ मन्दिरभन्दा अलिक तल छ। यो अलिकति गेटमा पार्कभिलेज भनेर लेखेको छ। यस्ता भवनहरू छन् यी। एउटा भिडियो चाहिँ बनाएर हालिदियो भने पार्कभिलेज कस्तो रहेछ भन्ने हुन्छ भनेर मैले बनाउन लगाएको। यहाँदेखि यता चाहिँ यो पार्किङ एरिया रहेछ, यी गाडीहरू पार्कमा छन् अहिले। ल म फर्केँ, कस्तो राम्रो छ हेर्नु त। यो भित्रको बाटो हो, यो चाहिँ यसो गर्मीमा बस्ने ठाउँहरू मलाई यो एकदम राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। पार्कभिलेज अब नराम्रो लाग्ने भन्ने नै भएन, तैपनि यस्तो आनन्द लिने ठाउँ छ क्या यहाँ। यो पार्क भिलेजमा आएर बसेर ए आनन्द लिने, धेरै धेरै पैसा भयो मान्छेहरू त यहाँ आउने अनि एउटा घर लिने अनि महिना एक दुई महिना बस्ने, विदेशीहरू पनि एक दुई महिना बसेर अनि जान्छन्। नेपालीहरू पनि अब केही ह्याङ आउटको लागि भए पनि यहाँ आएर बस्ने, त्यस्तो खालको चाहिँ ठाउँ हो यो। म अब खास निस्किन लागेँ। बुढानिलकण्ठ पार्कभिलेज। मैले अहिले चाहिँ यो सानो यो क्लिपलाई चाहिँ यसमा बन्द गरेँ। तपाईँहरू पनि पार्कभिलेज घुम्न आउनुभयो भने, भनेर आउनुभयो भने त्यहाँ गेटमा छेक्दैन, आएर अर्थ नभए खाना नभए पनि यसो घुमेर जाँदा हुन्छ है त। सबैमा नमस्ते।